आज धेरैजना विश्वासीको हात ऋणले बाँधिएको छ, ऋणले हटकरी लगाइएको छ। उनीहरू मुठी खोल्न सक्दैन भेटीको लागि, किनकि ऋणले बाँधिएको छ। ऋण लिनुभन्दा अगाडि तपाईँले सोध्नुपर्ने, आफैलाई सोध्नुपर्ने प्रश्न कि म यो ऋण लिनको लागि बाध्य छु, यो मेरो बाध्यकारी अवस्था हो, अहिले ऋण लिनु कि पर्खिनु उचित, अथवा यो कुरा गर्न मैले अहिले ऋण लिँदा ठिक हुन्छ कि बरु म यो कुराको लागि पर्खिन्छु र पछि हेर्छु। यदि मैले ऋण लिएँ भने म कसरी तिर्न सक्छु? ऋण लिने विषयमा मात्र सोचेर त भएन, तिर्ने विषयमा पनि सोच्नु पर्यो। मैले 5 लाख ऋण लिएको छु भने प्रत्येक महिनाको किस्ता कति हुन्छ, त्यो किस्ता तिर्न म प्रत्येक महिना सक्छु कि सक्दैन, त्यो किस्ता तिर्ने स्रोत कहाँबाट आउँछ फेरि त्यो पनि सोच्नु पर्यो। धेरै मान्छेले नसोचिकन ऋण लिन्छ, त्यसपछि ऋण तिर्न सक्दैन। यदि मैले ऋण लिएँ भने परमेश्वरको सेवाको निम्ति मलाई कति बन्धक बनाउँछ भन्ने सोच्नु। यदि मैले यो ऋण लिएँ भने मलाई कति वर्षको लागि परमेश्वरलाई खुलेर दिनको लागि मेरो हातलाई यो ऋणले हटकडी पहिनाइदिन्छ भनेर सोच्नु पर्यो। परमेश्वरको असल भण्डारे हुनको लागि हामीलाई परमेश्वरको बुद्धि चाहिन्छ भन्ने कुरा हामी हेरिरहेका छौँ र परमेश्वरको बुद्धि हामी बाइबलमा पाउँछौँ। र पैसाको विषयमा पनि त्यसलाई कसरी हामीले भण्डारण गर्ने, भण्डारीपन गर्ने, त्यसका बुद्धिहरू परमेश्वरले हामीलाई दिनुभएको छ। र यो सेसनमा हामीले परमेश्वरको असल भण्डारीपनको रूपमा हामी जिउँदै गर्दा यो ऋणलाई कसरी लिने भन्ने विषयमा हामी यो समय हेर्नेछौँ। ऋणलाई बाइबलले कहिले पनि पाप हो भनेर भन्दैन। बाइबलमा ऋण लिनु पाप हो भनेर कहीँ पनि बताइएको छैन। तर बाइबलले ऋण लिने विषयमा एकदमै चेतावनी हामीलाई दिएको छ। बाइबलले हामीलाई ऋण लिने विषयमा एकदमै सतर्क गराउँछ। ऋणलाई पाप भन्दैन, ऋण लियो भने पाप गर्यो भन्दैन, ऋण लिने मान्छेले पाप गर्यो भनेर भन्दैन। तर ऋण नलिनको लागि, सकेसम्म ऋण नलिनको र ऋणी नहुनको लागि बाइबलले हामीलाई चेतावनी र सुझाव दिएको छ। तपाईँले मसँग यो समय हितोपदेशको पुस्तक 22 अध्याय पल्टाउनुहोस् त। तपाईँ हितोपदेश 22 को 7 पदमा सायद तपाईँले पल्टाइसक्नुभयो, म पढ्नेछु, तपाईँले 7 पद हेर्नुहोस्। धनीले गरिबमाथि प्रभुत्व जमाउँछ र ऋण लिनेले चाहिँ ऋण दिनेको, ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। बाइबलमा हामी हेर्छौँ भने ऋण लिने कुराले चाहिँ ऋण लिने मान्छे चाहिँ ऋण दिनेको अधीनतामा हुन्छ, अथवा यसलाई दासत्वसँग अथवा चाहिँ आफूलाई बेच्ने कुरासँग जोडिएको हामी पाउँदछौँ। यहाँनिर पनि त्यही भनेको छ कि ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। अनि यही अध्यायमा हामी 26 र 27 पदमा हेर्छौँ भने त्यहाँनिर ऋण नलिने मात्र भन्दैन, अरूको ऋणको जमानी पनि नबस्न भनेको छ। किनकि जमानी बस्नेले के गर्नुपर्छ, ऋण तिर्ने मान्छेले तिर्न सकेन भने जो जमानी बसेको छ उसैले तिर्नुपर्छ। यसको मतलब उसले ऋणको जिम्मेवारी लिनु हो। यहाँनिर 26 पदमा के भनेको छ भन्दाखेरि बन्धकमा आफ्नो हात नहाल अथवा अर्काको ऋणको जमानी नबस। किन? यदि तसँग तिर्ने उपाय छैन भने त सुतेको खात समेत तबाट खोसिनेछ। बाइबलले हामीलाई ऋण लिनु पाप हो भनेर बताउँदैन। मैले धेरै पटक यो भनिराखेको छु है, ऋण लिनु पाप होइन, तर बाइबलले ऋण लिनु बुद्धिमानी हो चाहिँ भन्दैन। ऋण लिनु पाप होइन, तर ऋण लिनु चाहिँ बुद्धिमानी चाहिँ होइन। बाइबलले पटक पटक हामीलाई ऋण नलिने विषयमा अथवा ऋण नलिनको लागि प्रोत्साहित गर्छ। किनकि बाइबलमा धेरै पटक ऋण लिने कुरा चाहिँ दासत्वसँग जोडिएको छ। मतलब मानिसहरू जो ऋण लिन्छ उनीहरूले आफैलाई ऋण लिने मानिसका सुम्पेको कुरा हामी बाइबलमा पाउँछौँ। नेहेम्याको पुस्तक तपाईँ आउनुहोस्, 5 अध्याय, नहेम्या 5 अध्याय। अब पुरुषहरू र तिनका पत्नीहरूले आफ्ना यहुदी दाजुभाइहरूका विरुद्धमा आवाज उठाए। कतिले भने हामी अनि हाम्रा छोराछोरीहरू धेरै छौँ र हामीहरू बाँच्नका निम्ति हामीलाई अन्नको खाँचो छ। अरूले चाहिँ यसो भने, अनि कालको समयमा अन्न पाउन हामी आफ्ना खेतहरू, दागबारीहरू र घरहरू बन्धक राख्छौँ। 4 पद, अझ अरूले यसो भनेर दुःख पोखाए, आफ्ना खेत र दागबारीहरूको राजकर तिर्न हामीले ऋण लिनु परेको छ।
हाम्रो शरीर आफ्ना देशका अरू मानिसहरूको शरीर जस्तै हो, हाम्रा छोराछोरी उनीहरूका छोराछोरीहरू जस्तै छन्, तापनि हामीलाई आफ्ना छोराछोरीहरू कमारा कमारी तुल्याउन दिनु परेको छ। के को कारणले? ऋणको कारणले। कसै कसैका छोराछोरी त अघि नै कमारी तुल्याइएका छन्, तर हामी केही पनि गर्न सक्दैनौँ, किनकि हाम्रो खेतहरू र दागबारीहरू अरूहरूका भइसकेका छन्। पुरानो करारमा हामी हेर्छौँ भने पुरानो करारमा मानिसहरू जब उनीहरू एकदम दरिद्रतामा पुग्थे, उनीहरूलाई खाना केही पनि हुन्थेन, उनीहरूको आफ्नो दागबारी, उनीहरूको आफ्नो सबै सम्पत्ति बन्धक राखिसक्दा पनि उनीहरूलाई पुग्दैन भने उनीहरू आफैलाई बन्धक राखेर अथवा चाहिँ आफैलाई बेचिकन, आफैलाई बेचिएर उनीहरू चाहिँ त्यो ऋणको भरपाई गर्नुपर्ने हामी देख्छौँ। अथवा ऋण पुरानो करारमा हेर्छौँ भने ऋण लिनु भनेको चाहिँ आफैलाई उसको अधीनतामा, उसको स्वामित्वमा दिने कुरासँग जोडिएको छ र जसबाट ऋण लिएको छ उसको अधीनमा ऊ रहन्छ। अथवा हामी हितोपदेश 22:7 पद अनुसार हेर्ने हो भने चाहिँ ऋण लिने चाहिँ ऋण दिनेको नोकर हुन्छ। परमेश्वरलाई यो कुरा राम्रोसँग थाहा थियो। यस कारणले परमेश्वरले यो ऋणको कुराहरूले समस्या नहोस् भनेर व्यवस्था 15 अध्यायमा उहाँका आफ्ना जाति इजरायलको लागि परमेश्वरले ऋण माफीको, कर्जा माफीको वर्ष उहाँले तोक्नु भएको थियो, ताकि उहाँका प्रजाहरू चाहिँ जति सक्दो छिटो यो कर्जाबाट मुक्त होस् र सधैँ यो कर्जाको ऋणी, सधैँ यो कर्जाको दास भएर उनीहरू बस्न नपरोस् भनेर व्यवस्था 15 अध्यायमा त्यहाँनिर परमेश्वरले इजरायलीहरूलाई व्यवस्था दिनुभएको थियो। तपाईँले व्यवस्थाको पुस्तकमा आउनुहोस्, 15 अध्याय पल्टाउनुहोस्। त्यहाँनिर 15 अध्यायमा परमेश्वरले कर्जा माफीको वर्ष घोषणा गर्नुभएको छ। परमेश्वरले इजरायली जातिहरूलाई अनुग्रह गरिकन यद्यपि उनीहरू बाध्यताले ऋण लिइहाल्यो भने पनि उनीहरूलाई त्यो ऋणले नथिचोस् र उनीहरू चाहिँ कसैको दास भएर रहन नपरोस् भनेर परमेश्वरले कर्जा माफीको वर्ष घोषणा गर्नुभयो। व्यवस्था 15 अध्यायको 1 र 2 पदमा तपाईँ हेर्नुहोस्, त्यहाँनिर के भन्छ, प्रत्येक 7 वर्षको अन्तमा कर्जा माफीको समय राख्नुपर्छ। त्यो यसरी गरिन्छ, हरेक ऋणदाताले आफ्नो नाता भाइ इजरायलीलाई दिएको ऋण छोडिदियोस्, त्यसले आफ्नो स्वदेशी दाजुभाइलाई ऋण फर्काउन बाध्य नगरोस्, किनकि परमप्रभुको कर्जा माफीका समयको घोषणा भएको छ। परमेश्वरले इजरायली जातिभित्र एउटा इजरायली दाजुभाइले अर्को दाजुभाइबाट ऋण लियो भने त्यो ऋण चाहिँ मिना होस्, मिना हुनको लागि उसले तिर्न सके तिर्यो, तिर्न सकेन भने चाहिँ कर्जा माफीको वर्ष, हरेक 7 वर्षमा कर्जा माफीको वर्ष घोषणा गर्नुभएको थियो, ताकि त्यो 7 वर्ष भएपछि उसको त्यो ऋण स्वतः मिना होस्। अनि 12 पदमा गएर हेर्छौँ भने यदि उनीहरूले आफूलाई ऋणको लागि दास तुल्याएको हो भने पनि उनीहरूले चाहिँ के गरोस् भन्दाखेरि यो सातौँ दिनमा त्यो बेचिएको उसलाई चाहिँ उनीहरूले मुक्त गरिदियोस्, दासलाई पनि मुक्त गरिदियोस् भनेको छ। 12 पद, यदि तिमीहरूले कोही यहुदी भाइ बहिनीले तिमीहरूको हातमा आफैलाई बेच्छ, त्यसले 6 वर्ष तिमीहरूको सेवा गर्यो भने सातौँ वर्ष त्यसलाई मुक्त भएर जान दिनु। हामी पुरानो करारमा हेर्छौँ भने पुरानो करारमा कर्जा लिनु भनेको चाहिँ आफैलाई बेच्नु अथवा चाहिँ आफू चाहिँ कर्जा लिने व्यक्तिको अधीनतामा, स्वामित्वमा आफूलाई सुम्पिनु भन्ने कुरा हामी पाउँदछौँ। हुन पुरानो करारका मानिसहरूले कर्जा लिने र अहिलेका मानिसहरूले कर्जा लिने यो के भन्छ तरिका धेरै फरक छ है। अहिले त जेको लागि पनि ऋण, जेको लागि पनि ऋण, होइन? त्यति बेला खानै नपाएर अब के गर्ने भन्दाखेरि आफैलाई सुम्पिएर उनीहरूले ऋण लिन्थे। अहिले त खाना नपाएर होइन, मिठो खाना नपाएर ऋण चाहियो, होइन? नभएर होइन, बढी चाहिएर ऋण चाहियो, त्यस्तो छ, अलिकता फरक छ। त्यति बेला अनिकालले उनीहरू खानै नसक्ने, केही अवस्था नहुँदाखेरि उनीहरूले के गर्थ्यो भन्दाखेरि आफैलाई बेचेर पनि उनीहरूले ऋण लिन्थे। र चाहिँ एउटा ऋण लिनु भनेको आफूलाई बेच्ने, एउटा दासत्वसँग जोडिएको छ पुरानो करारमा। यसकारणले परमेश्वरले यो चाहनुहुन्थेन र परमेश्वरले आफ्नो प्रजाको लागि यति राम्रो व्यवस्था उहाँले ल्याउनु भयो कि तिमीहरूभित्र, बाहिरकाहरूभित्र होइन, तिमीहरू यहुदीहरूभित्र तिमीहरूले के गर्नु, एक भाइले अर्को भाइलाई कर्जा दिएको छ भने के गर्नु, 7 वर्षको अथवा 6 वर्षपछि सातौँ वर्षमा के गर्नु, कर्जा माफी गरिदिनु। उसले तिर्न सक्यो, सक्यो, सकेन के गर्नु, कर्जा माफी गरिदिनु भनेर बताइएको छ। परमेश्वरले किन यो व्यवस्था दिनुभएको छ? परमेश्वरले ऋण लिने कुराभन्दा ऋण नलिने कुरालाई प्रोत्साहन दिनुहुन्थ्यो। ऋण लिने कुरालाई कहिले पनि बाइबलमा प्रोत्साहन दिएको छैन। ऋण लिनु पाप होइन, तर बाइबलले भन्छ ऋण लिनु बुद्धिमानी चाहिँ होइन। सुन्नु भएको छ कि यो फरक होइन? ऋण लिनु पाप चाहिँ होइन, तर ऋण लिनु चाहिँ बुद्धिमानी चाहिँ होइन। सकेसम्म ऋण नलिनु नै उचित हो भनेर बाइबलले हामीलाई सिकाउँछ। रोमी 13 अध्यायको 8 पदमा त्यहाँनिर भनेको छ, कसैको केही कुराको ऋणी नहो। हुन त यहाँनिर सन्दर्भमा यो खालि पैसाकै कुरा मात्र हुँदैन, जसलाई जे जे कुरा दिनुपर्ने छ तिमीहरू दियो भनेर भनेको छ। यस कारणले पैसा मात्र भनेको होइन यो सन्दर्भले, तर पैसा त अवश्य जोडिन्छ। कसैको केही कुराको ऋणी नहो भन्दाखेरि त्यहाँनिर चाहिँ पैसाको पनि ऋणी नहौ। यस कारणले बाइबलले हामीलाई के बताउँछ कि ऋण लिनु पाप होइन, तर ऋण लिनु बुद्धिमानी होइन। सकेसम्म हामी ऋण नलिनुपर्छ भन्ने कुरा बाइबलले हामीलाई सिकाउँछ। बाइबलमा जहीँ पनि हामी हेर्छौँ भने ऋणलाई निरुत्साहित गरिएको छ। तपाईँले यो कुरा सुन्नुहोस् है, ऋणलाई श्राप दिएको छ होइन कि ऋणलाई निरुत्साहित गराइएको छ, ताकि ऋण लिन मानिसहरू प्रोत्साहित नहोस् भनेर बाइबलले यसो गरेको छ, किनकि त्यो बुद्धिमानी होइन। यसकारण तपाईँहरूको ऋण छ भने, तपाईँले ऋण लिनुभएको छ भने मैले तपाईँहरूलाई आयो तपाईँहरू त कति पापी हुनुहुन्छ भन्न खोजेको होइन है। हामी कति धेरैजना बाध्यताको कारणले, कति बाध्यताहरूको कारणले ऋणमा हुन सक्छौँ। कहिलेकाहीँ अभिलाषाको कारणले पनि ऋणमा हुन सक्छ, कहिलेकाहीँ कम्पिटिसनको कारणले पनि ऋणमा आउँछौँ हामी। त्यति बेला त खानको लागि उनीहरूले के गर्दा, लौ अब केही छैन, लौ मलाई चाहिँ ल्याऊ अनि खाना देऊ। तर अहिले चाहिँ के हुन्छ भन्दाखेरि यसो छिमेकीको घर हेऱ्यो, त्यसपछि उसको के छ 2 तलाको, अनि मेरो कति चाहियो 3 तलाको, अब पैसा छ कति जग हाल्न मात्रै, घर चाहियो कति छिमेकीको जत्रो अर्को कि त्योभन्दा अर्को कि त्यो जत्रो, त्यसपछि के गर्ने अब ऋण लिनु पर्यो, अनि ऋण लिइन्छ होइन। अहिले म आउँछु फेरि त्यो विषयमा नि अहिले फेरि प्र्याक्टिकल्ली कुरा गर्छौँ। तर हाम्रो अहिले ऋण लिने कारणहरू, ऋण लिने अवस्थाहरू चाहिँ बाइबलको अवस्थाभन्दा धेरै फरक छ। खानै नपाएर लौ त नि अब म त खानै छैन, केही पनि छैन, ल मलाई चाहिँ राखेर देऊ भनेको त्यो अवस्था हाम्रो होइन। र हाम्रो धेरै अरू कारणहरूले के गर्छौँ हामी ऋण लिन्छौँ। तर बाइबलले ऋण लिनु बुद्धिमानी चाहिँ भन्दैन है। बाइबलले हामीलाई ऋण लिनको लागि प्रोत्साहित गर्दैन, बाइबलले हामीलाई निरुत्साहित गर्छ। सकेसम्म ऋण नलिनु नै बुद्धिमानी हो। तर हामी बाध्यताको कारणले कयौँ पटक ऋण लिन्छौँ। सायद हामीमध्ये कतिको छ होला ऋण होइन। अहिले त कस्तो भइसक्यो, यो ऋण भनेको चाहिँ एकदम प्रचलन भइसक्यो, यो फेसनै भइसक्यो कि ऋण नहुने मान्छे भेटायो भने मेरो त केही पनि ऋण छैन भन्यो भने पुरा छक्क परेर हेर्नुपर्छ, कसरी ऋण छैन आजकलको जमानामा, कसरी ऋण छैन यो मान्छेको भनेर पुरा यस्तो गरी हेर्नुपर्छ होइन, छक्कै लाग्छ। अहिले यस्तो कमन भइसक्यो। अहिले यस्तो छ कि तपाईँलाई यति मजा मजाको स्किमहरू दिएर ब्याङ्कले तपाईँलाई ऋण लिनको लागि हमेसा प्रोत्साहन गर्छ। बाइबलले ऋण नलिनको लागि, लिनको लागि निरुत्साहित गर्छ, तर हाम्रो ब्याङ्क तथा वित्तीय संस्थाहरूले ऋण लिनको लागि एकदमै के गर्छ भन्दाखेरि स्किम, नयाँ नयाँ स्किम ल्याएर के गरेको छ भन्दाखेरि ऋण लिनको लागि प्रोत्साहन गर्छ। ड्रिम हाउस थाहा छ नि, ड्रिम हाउसले टक्क ड्रिम हाउस देखाइदिन्छ। तपाईँले पनि यस्तै घर बनाउन चाहनुहुन्छ भने तपाईँलाई होम लोन ब्याजदर यति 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 होइन, अब होम लोन पाउँछ नि अहिले त, लोन पनि अनेकौँ अनेकौँ प्रकारको लोन आयो, तपाईँको इच्छा तपाईँको उस अनुसार मजाले ब्याङ्कले के गरिदिएको छ, यति मजा मजाको स्किम ल्याइदिएको छ, सबै लुट्ने स्किम। हुन त त्यो अब ब्याङ्कको पनि व्यापारै हो, बिजनेसै हो, उहाँहरूको आफ्नो ठाउँमा छ। तर हामीले कहिले पनि हामीलाई बाइबलले प्रोत्साहन दिँदैन। तपाईँको समाजले, तपाईँको वित्तीय संस्थाहरूले जति नै प्रोत्साहन दिए पनि बाइबलले चाहिँ ऋण लिने कुरामा हामीलाई प्रोत्साहन दिँदैन, निरुत्साहित गर्छ अथवा चाहिँ ऋण नलिनलाई बुद्धिमान भन्छ है बाइबलले। तर पनि हामी वास्तविक जीवनमा जिराखेका छौँ। अब पास्टरलाई अगाडि पुलपिटबाट बोल्न त सजिलो छ, सिकाउन त सजिलो छ, सबैले सोचिराख्नु भएको छ होला मनमा नै, मलाई घर चलाउन कति गाह्रो छ होइन, मलाई घर चलाउन कति गाह्रो छ, अगाडिबाट बोल्न कति सजिलो छ, सबैलाई गाह्रो छ। म पनि घर चलाउने मान्छे नै हो है, म पनि घर चलाउने मान्छे नै हो। हामी गाह्रो छ हामी सबैलाई, तर पनि हामीलाई बाइबलले भरसक ऋण नलिनलाई नै भन्छ। ऋण लिने कुरालाई बाइबलले निरुत्साहित गर्छ। अब लिनै पर्यो भने पनि हामीले केही प्रश्नहरू गर्नु जरुरी छ। तपाईँ र मैले ऋण लिनुभन्दा अगाडि केही महत्त्वपूर्ण प्रश्नहरूको उत्तर दिएपछि मात्र ऋणको विषयमा हामीले सोच्नुपर्छ। यसकारण म यो समय तपाईँहरूलाई ऋण लिनुभन्दा अगाडि तपाईँले सोध्नुपर्ने, आफैलाई सोध्नुपर्ने प्रश्न, जब समस्या हुन्छ हामीलाई के हुन्छ, कहाँबाट ऋण लिने होला, अब चाहियो नि, अब धितो राख्नु पर्यो केही होइन, कागजपत्र केही राख्नु पर्यो। अब हामी ऋण लिने उपायको बारेमा धेरै सोध्छौँ, तर ऋण नलिने उपायको बारेमा खासै सोच्दैनौँ। किनकि हाम्रो लागि हामीले पहिलो अप्सन देख्ने भनेको के हो, ऋण। कसरी हुन्छ यो कुरालाई ऋण लिएर सल्टाउँछु। तर हाम्रो दिमाग धेरै पटक ऋण म कसरी नलिने भन्नेतिर जाँदैन है, तर कसरी ऋण पाउन सक्छु, कसरी ऋण लिन सक्छु भन्नेतिर जान्छ। यसकारणले पहिलो प्रश्न, यदि तपाईँले बाध्यताले ऋण लिने सोचमा हुनुहुन्छ भने तपाईँ ऋण लिनुभन्दा अगाडि तपाईँले मात्र होइन, मैले पनि आफैलाई सोध्नुपर्ने पहिलो प्रश्न यो हो, के मैले यो ऋण लिन बाध्य छु? के म यो ऋण लिनको लागि बाध्य छु? यो मेरो बाध्यकारी अवस्था हो। किन म ऋण लिँदैछु? के को लागि ऋण लिँदैछु? यो बाध्यकारी अवस्था हो कि होइन? म बाध्य छु कि छैन ऋण लिन? ऋण नलिएर अरू केही गर्न सकिन्छ कि? अरू केही उपाय छ कि? धेरै पटक यो प्रश्न किन आउँदैन भन्दाखेरि हाम्रो दिमागमा के हुन्छ भन्दाखेरि उपाय भनेकै ऋण लिने हो। तर ऋण नलिने उपायहरू पनि छ नि, ऋण नलिएर गर्ने उपायहरू छ। अनि तपाईँले सोध्नुपर्छ कि म ऋण नलिकन अथवा चाहिँ यो कुराको लागि ऋण नलिकन अरू केही उपाय तरिकाहरू छ कि म केही जो उपाय नभएर ऋण लिन बाध्य छु? यो प्रश्न गर्नु पर्यो। एकदमै लास्ट ऋण भनेको चाहिँ तपाईँको अन्तिम विकल्प, पहिलो विकल्प होइन, पहिलो विकल्प होइन। हाम्रो व्यवहारिक जीवनमा पहिलो विकल्प त्यही हुन्छ। यस्तो होइन, पैसा पुगिराखेको छ के गर्ने होला, दिमागमा टिङ्ग यो दुईटा अक्षरको शब्द यहाँ आइहाल्छ होइन, ऋण। लेख्न गाह्रो हुन्छ, सम्झिन सजिलो छ, ऋण होइन, ऋण। तर हाम्रो यो लास्ट अप्सन हुनुपर्छ। त्योभन्दा अगाडि हामीले धेरै पटक सोच्नुपर्छ कि म ऋण लिनको लागि बाध्य छु कि छैन, अरू उपाय छ कि छैन त्यहाँनिर, म अरू गरेर यो ऋण नलिकन अरू कुरा गर्न सक्छु कि यो कुराको लागि। तपाईँले पहिला अरू अप्सनहरू खोज्नुपर्छ। तपाईँको पहिलो छनौट भनेको चाहिँ ऋण होइन, ऋण चाहिँ अन्तिम छनौट। यदि तपाईँले ऋण लिने विषयमा सोच्दै हुनुहुन्छ भने तपाईँले यो प्रश्न गर्नुहोस् कि म यो कुरा ऋण नलिकन सेल्टाउन सक्छु कि सक्दिनँ, अरू उपाय छ कि छैन, अरू बाटो छ कि छैन, कि म यो बाध्य भएर लिनु परेको। फेरि यो प्रश्न सोध्नुहोस् है, उपाय पनि खोज्नुहोस्। ए म त केही देखेन, ओहो यो समस्याले मेरो आँखा खर्लप्पै ढाकेको छ, म त यो आँखा खोलेपछि ऋण बाहेक केही देख्दैन उपाय होइन। सोच्नुपर्छ, थिङ्क गर्नुपर्छ, अरू उपायहरू पनि त प्रभुले जुटाउन सक्नुहुन्छ। हामीले के गर्नुपर्छ त्यसको विषयमा सोच्नुपर्छ। दोस्रो प्रश्न, अहिले ऋण लिनु कि पर्खिनु उचित? अहिले ऋण लिनु कि पर्खिनु उचित? अथवा यो कुरा गर्न मैले अहिले ऋण लिँदा ठिक हुन्छ कि बरु म यो कुराको लागि पर्खिन्छु र पछि हेर्छु, यो पनि सोच्नु पर्यो। अब बिरामी हुनुभएको छ भने त अब अहिले ऋण लिउँ कि पछि ऋण लिउँ भन्ने कुरो भएन होइन। अब पैसै छैन, हस्पिटलमा छ बिरामी, अब त बाध्यकारी अवस्था आयो, अब अहिले ऋण लिँदा ठिक हुन्छ कि पर्खिँदा हुन्छ भन्ने प्रश्नै आएन। तर त्यो बाध्यकारी पहिलो प्रश्नले जो काटेको विषय छ, पहिलो प्रश्न बाध्यकारी भयो त अरू तलको प्रश्नहरू धेरै के हुन्छ सोध्नै परेन, पहिलोले हामीलाई लपेटिसक्यो, भ्याइयो अब बाध्य पर्यो, अब सकियो। तर त्यो बाध्यकारी अवस्था बाहेक अरू अवस्थामा तपाईँले के पनि सोच्नुपर्छ भन्दाखेरि अहिले ऋण लिनु कि मैले पर्खिनु उचित हुन्छ? मलाई ऋण लिएर यो काम सेल्टाउँदा फाइदा हुन्छ कि कुरेर पछि सेल्टाउँदा फाइदा हुन्छ? धेरै पटक हामी महँगी छल्नको लागि के गर्छौँ भन्दाखेरि ऋण लिएर पहिल्यै काम सेल्टाइदिन्छु, महँगी छलिन्छ।
तपाईँलाई थाहा छ महँगी नेपालमा 6% छ, ब्याङ्कको ब्याज कति प्रतिशत छ? कम भनेको 8 त्योभन्दा माथि, त्योभन्दा तल मुस्किलै छ पाउन, 8देखि 10 12 त्यहाँबाट माथि त चढ्न सकियो। महँगाई कति छ? 6% छ। कहिलेकाहीँ हामी के हुन्छ, ओहो ऋण लिएर अहिले यो काम सेल्टायो भने के हुन्छ, एक वर्षपछि त सबै महँगो हुन्छ, अनि त्यसपछि त मेरो धेरै खर्च हुन्छ। पछि ब्याङ्कको हिसाब किताब गर्ने बेलामा, ब्याज हिसाब किताब गर्ने बेलामा त्यो एक वर्ष कुर्दा बरु बेटर हुने रहेछ भन्ने हुन्छ। त्यही भएर हामी हिसाब किताब पनि गर्नुपर्छ। मैले अहिले ऋण लिएर यो कुरा सेल्टाउँदा ठिक छ कि मैले यसको लागि पर्खिँदा उचित हुन्छ, म प्रार्थना साथ यो कुराको लागि पर्खिँदा उचित हुन्छ कि यो मेरो अत्यावश्यक तत्कालै हो कि यो चाहिँ मेरो चाहना हो? तेस्रो प्रश्न चाहिँ यो मेरो आवश्यकता हो कि यो मेरो चाहना हो? मतलब त्यो ऋण लिन तपाईँको अत्यावश्यक कुराको लागि तपाईँले ऋण लिँदै हुनुहुन्छ कि तपाईँले आफ्नो चाहना परिपूर्ति गर्न ऋण लिँदै हुनुहुन्छ? आजभोलि त यो अत्यावश्यकको लागि त मान्छेले जसो पनि गरेको छ। बिहानदेखि साँझसम्म एउटा लेबरको काम गरेर भए पनि, बाहिर खटेर भए पनि बिहान र साँझ त खाएकै छ। धेरैले मलाई भन्नुहुन्छ, म धेरैसँग कुराकानी गर्दाखेरि धेरै परिवारले भन्नुहुन्छ, भाइ खाना र लाउन त समस्या छैन हो, बिहान र साँझ त खान सकिन्छ, खाना र लाउनको समस्या भए त कहाँ विदेश जानु पर्थ्यो त, यहीँ बसेर पनि बिहान साँझ खान सकिन्छ। ऋणैले दुबा छ, नगई भएको छैन, खान त खाइएछ, अब यता ऋणले चेपेछ भन्छ होइन। बिहान साँझ खानको लागि त लगभग मान्छेहरू खाएकै छ, दिनभरि काम गरेर पनि खाएकै छ होइन। त धेरै पटक हाम्रो ऋण चाहिँ आवश्यकताभन्दा पनि चाहना परिपूर्ति गर्नु। कसैको कार देख्यो भने कार किन्छु, त्यसपछि ब्याङ्कले यति गजबको अफर लिएर आउँछ, भन्छ तपाईँले किस्ताबन्दीमा तिर्न सक्नुहुन्छ होइन, इएमआई भर्न सक्नुहुन्छ, के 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 भन्छ इङ्ग्लिसमा, अहिले के के आछ आछ यस्तो सिस्टम आछ, तपाईँले यति दिनु, त्यसपछि प्रत्येक महिना यति यति दिनु, अनि तपाईँले लिन सक्नुहुन्छ। मैले अब किस्ताबन्दीमा कार किन्नुहुन्न भन्न खोजेको चाहिँ होइन, तर मैले भन्न खोजेको हामीलाई ऋण लिनको लागि सकेसम्म यो संसारले के गर्छ, प्रोत्साहित गर्छ, एक छेउ पनि छोड्दैन। अहिले त झन् राष्ट्र ब्याङ्कले ऋण पैसा ब्याङ्कमा धेरै भएर खिचिया खिचेछ, कहिले यति अरब तान्यो रे, यति खर्ब तान्यो रे भनेर न्युजमा आइरहेको छ। ब्याङ्कका मान्छेहरू लौ पैसा बिकेन, गएन, कर्जा गएन, कर्जा गएन, गएको पैसा आएको छैन, भएको पैसा गएको छैन, तनावमा छ ब्याङ्क पनि। अनि एकदम स्किम, नयाँ नयाँ स्किमहरू ल्याएको हुन्छ है। यस कारणले तपाईँ ऋण लिन जाँदै हुनुहुन्छ भने तपाईँले प्रश्न गर्नु पर्यो कि म के को लागि ऋण लिन जाँदैछु, यो मेरो एकदमै आवश्यक भएको कारणले यो ऋण लिने हो कि यो चाहिँ मेरो चाहना पूर्ति गर्नको लागि। मैले धेरै यस्तो परिवारहरू देखेको छु जसले अर्को परिवारलाई हेरेर अर्को परिवारको स्ट्यान्डर्ड, अर्को परिवारको जिउने जीवनशैलीसँग म्याच गराउन, उनीहरू जस्तै जिउनको लागि ऋण लिएको। त्यो आवश्यकता हो होइन, चाहना हो। तपाईँको छिमेकी जस्तै लगाउन, तपाईँको छिमेकी जस्तै जिउन, तपाईँको छिमेकीले जस्तै खान पर्छ भन्ने के छ र? छैन नि, होइन। तर म गाउँमा देख्छु 5वटा लाउरेको घर हुन्छ, बिचमा एकजना परिवार छ। अब 5वटा परिवारमा त लाउरे छ नि, अब त्यो परिवारमा छैन। अब त्यो परिवारलाई यति तनाव फिल गर्छ कि अब यो परिवारको बिचमा लाउरे झैँ जिउनु पर्यो, छैन लाउरे फेरि घरमा, अथवा लाउरे झैँ जीवन जिउनको लागि कहाँबाट आउँछ त पैसा? लिनु पर्यो, फेरि दौडिनु पर्यो सहकारी होइन, सहकारी पनि घर घरमै आउँछ, ढोका ढोका लिनुहोस् न, कति सजिलो बनाइदिएछ कि लिनुहोस् न भन्दै आउँछ सहकारी पनि, सजिलो छ, निकाल्यो लियो, निकाल्यो लियो। लाउरे झैँ हुन्छु भन्दा ऋण तिर्न नसकेर बिजोग छ अवस्था। अब उसलाई त के फरक छ र? अरू 5वटा परिवारलाई त पुगेकै छ, उसलाई त फरकै छैन नि। ए बिचरा हाम्रो बिचमा बस्दाखेरि यो अब हाम्रै स्ट्यान्डर्डमा आउन सकेन बिचरा, अब उस भयो भनेर 5वटा परिवारले उसलाई हेर्ने कुरा छैन कि। अनि फेरि यो 5वटा परिवार जस्तो किन बन्नु पर्यो? जे छ त्यही लिने हो नि। यस कारणले गर्दाखेरि ऋण लिने विषयमा हामीले सोचिराख्दाखेरि आवश्यकता हो कि चाहना हो? चाहना हो भने चाहिँ अहिले भर्खरै लिनुपर्छ भन्ने छैन नि, हैन? कहिलेकाहीँ चाहना राख्नै हुन्न भन्ने कुरा होइन, त्यसको लागि हामीले पर्खिन सक्छौँ। ऋणै लिनुपर्छ अहिले तत्कालै भन्ने छैन। यस कारणले गर्दाखेरि हामी ध्यान दिनुपर्छ। तपाईँको चाहनालाई एकदमै के गर्नको लागि, उकास्नको लागि ब्याङ्कले यति गजब गजब स्किम लिएर आउँछ। ब्याङ्क र वित्तीय संस्थाको फन्दामा नपर्नुहोस्। उहाँको बिजनेस उहाँको हातमा हो, हामीले उहाँहरूलाई धनी बनाउनु छैन है। हामी उहाँहरूलाई धनी बनाउने बिजनेसमा छैन। हामीले नलिए पनि उहाँहरूले बिजनेस गर्ने अरू मानिसहरू छन्। तर हामी चाहिँ के गर्ने हो भन्दाखेरि हामी आफ्नो लागि सोच्ने हो। कहिलेकाहीँ हामी कस्तो हुन्छ भन्दाखेरि घर जग्गा किन्छौँ अनि त्यसपछि ऋण लिएर कस्तो हुँदो रहेछ भन्दाखेरि जग्गा छ 10 लाखको, अब 5 लाख तिरियो, अब 5 लाख तिर्न छ, अब छैन 5 लाख, अब 5 लाख के लिने, ब्याङ्कबाट लोन लिने, अब 5 वर्षको 10 वर्षको लोन लियो अनि त्यसपछि के गर्यो भन्दाखेरि 5 लाख आफैले क्यास तिर्यो, 5 लाख चाहिँ ब्याङ्कबाट लोन ल्याएर के गर्यो तिर्यो, 10 लाखको त्यो जग्गा किन्यो। अनि 5 वर्षपछि ऋण चुक्ता भयो अनि त्यो जग्गाको दाम बढ्छ 1 लाख रुपियाँ। त्यसपछि यता ऋण तिर्यो 2 लाख रुपियाँ तिरिसक्यो, 5 वर्षपछि 1 लाख रुपियाँ घाटामा छ अलरेडी त्यो जग्गा। अनि फाइदा कसले गरेको छ? फाइदा कसलाई भयो? ब्याङ्कलाई। तपाईँले धनी कसलाई बनाउनु भयो? ब्याङ्कलाई। यस्तो पो हुन्छ। अनि त्यो ब्याङ्कको मान्छेले तपाईँको फाइदाबाट के गर्छ? तपाईँले भन्दा ठुलो घर हेरिकिन्छ। अब घर पनि त्यस्तै हो, हामीले आफ्नो घर बनाउनको लागि लियो, घर कसले बनाउँछ? ब्याङ्कको कर्मचारीले बनाउँछ। तपाईँ ऋणमा बनाउनुहुन्छ, ब्याङ्कको कर्मचारीले तपाईँको इन्ट्रेस्टमा बनाइदिन्छ, होइन? त्यसले गर्दाखेरि यी कुराहरू हामी सोचिराख्दाखेरि चाहिँ यी हाम्रो अत्यावश्यक होइन भने, हाम्रो चाहना हो भने ऋणैमा गर्ने कि नगर्ने भन्ने कुरा चाहिँ तपाईँले ध्यान दिएर सोच्नुपर्छ। किनकि तपाईँलाई थाहा छ कि ऋणले तपाईँलाई धेरै समय दास बनाउनेवाला छ। किनकि ऋणले त हरेक महिना ले कि ले भन्छ, किस्ता त तिर्न पर्यो, नाकै टेकेर भए नि तिर्न पर्यो, उफ्रेर म तिर्दै तिर्दिनँ भनेर हुन्छ त, कि त अलिक पावरै हुनु पर्यो होइन, खुल्लम खुल्ला सबैको अगाडि म तिर्दै तिर्दैन, जति भए नि तिर्दैन भनेर हिँड्नलाई। अब सर्वसाधारण मान्छेसँग त त्यो पनि छैन नि। त्यसले गर्दाखेरि हामीले यो तेस्रो प्रश्न याद गर्नुपर्छ, यो मेरो भइपरि आउने आवश्यकता हो कि यो मेरो चाहनाको लागि मैले ऋण लिन खोजेको? यदि चाहना हो भने त्यसलाई हामीले कति चाहना परिपूर्ति नभए पनि छोड्न सक्छौँ, कति चाहनाको लागि हामी पर्खिन सक्छौँ, कति चाहनालाई पछाडि धकेल्न पनि सक्छौँ। अत्यावश्यकलाई त धकेल्न सकेन। तर कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि मैले धेरैको मेरो आफ्नो अवलोकनमा मैले धेरैलाई कस्तो देखेको छ भन्दाखेरि चाहनाको बेलामा ऋण लिन्छ, ऋण थिएन, चाहनाको बेलामा ऋण लियो, त्यसपछि अर्को बाध्यता आउँछ, त्यसमा चाहिँ एउटा ऋणमाथि अर्को ऋण। के थियो पहिला? चाहना थियो, बाध्यता थिएन, ऋण नलिए पनि हुन्थ्यो, तर चाहना परिपूर्ति गर्न ऋण लियो, ठ्याक्क त्यसपछि यस्तो सिचुएसन आइदिन्छ कि बाध्यता आइपर्यो, नलिई भएन। भनेपछि अब के भयो, एउटा डुलो, त्यसपछि अर्को डुलो, एउटा ऋण, त्यसपछि अर्को ऋण, त्यसपछि ऋणको खापै खाप परेर समस्या हुन्छ। त्यसले गर्दा हामीले एकदमै ध्यान दिनुपर्छ। ऋण नलिनु भनेको होइन मैले, तर मैले सकेसम्म म आफैलाई पनि र तपाईँहरूलाई पनि ऋण नलिनको लागि निरुत्साहित गराउँदैछु। मेरो यो अहिलेको जति पनि व्याख्या छ, जति पनि प्रयास भनेको म आफैलाई र तपाईँहरूलाई ऋण नलिनको लागि निरुत्साहित गराइराखेको छु, किनकि बाइबलले त्यही गर्छ हामीलाई। चौथो प्रश्न, ऋण लिनुभन्दा अगाडि तपाईँले सोध्नुपर्ने चौथो प्रश्न, यदि मैले ऋण लिएँ भने म कसरी तिर्न सक्छु? ऋण लिने विषयमा मात्र सोचेर त भएन, तिर्ने विषयमा पनि सोच्नु पर्यो। मैले 5 लाख ऋण लिएको छु भने प्रत्येक महिनाको किस्ता कति हुन्छ, त्यो किस्ता तिर्न म प्रत्येक महिना सक्छु कि सक्दैन, त्यो किस्ता तिर्ने स्रोत कहाँबाट आउँछ फेरि त्यो पनि सोच्नु पर्यो। धेरै मान्छेले नसोचिकन ऋण लिन्छ, त्यसपछि ऋण तिर्न सक्दैन। किनकि विचार गर्नु पर्यो मेरो क्षमता कति हो, मैले कति ऋण लिँदाखेरि मैले के गर्छु प्रत्येक महिनाको किस्ता तिर्न सक्छु, त्यो पनि सोच्नु पर्यो। ऋण लिन बाध्यकारी अवस्था छ भने ऋण तिर्ने क्षमता पनि आफ्नो नाप्नु पर्यो, विचार गर्नु पर्यो है।
त्यसपछि अर्को पाँचौं प्रश्न, महत्त्वपूर्ण प्रश्न, यदि मैले ऋण लिएँ भने परमेश्वरको सेवाको निम्ति मलाई कति बन्धक बनाउँछ भन्ने सोच्नु। यदि मैले यो ऋण लिएँ भने मलाई कति वर्षको लागि परमेश्वरलाई खुलेर दिनको लागि मेरो हातलाई यो ऋणले हटकडी पहिनाइदिन्छ भनेर सोच्नु पर्यो। किनकि आज धेरैजना विश्वासीको हात ऋणले बाँधिएको छ, ऋणले हटकडी लगाइएको छ, उनीहरू मुठी खोल्न सक्दैन भेटीको लागि, किनकि ऋणले बाँधिएको छ। यो प्रश्न पनि सोच्नु पर्यो। यदि मैले ऋण लिएँ भने अहिले त्यो ऋण लिएको कारणले मैले परमेश्वरलाई दिनुपर्ने जो स्रोत छ, मैले दिनुपर्ने कुरा छ, त्यसको लागि मलाई स्वतन्त्रता दिन्छ कि दिँदैन? ऋण लिएर पनि तपाईँ चर्चमा चाहिने भेटी दिन सक्नुहुन्छ कि सक्नुहुन्न? ऋण लिएको छ अब के खसाल्ने, हैन? भएकाले पो खसाल्छ, हुनेले पो खसाल्छ, ऋण नलिनेले पो खसाल्छ। अब म आफै ऋणी छु, अब कसरी खसाल्नु? ऋणले हेर्नुहोस् त तपाईँले कति वर्षसम्म परमेश्वरको झोलीमा भेटी खसाल्नको लागि बन्धक बनाइदिन्छ। फेरि ऋण पाप होइन, म पटक पटक भनिरहेको छु, ऋण पाप होइन, तर यो बुद्धिमानी चाहिँ होइन। यसले तपाईँलाई के गर्छ भन्दाखेरि कमजोर तुल्याउँछ, यसले तपाईँलाई दास तुल्याउँछ। यसले गर्दा यो पाँचवटा प्रश्नहरू तपाईँले याद गर्नु। सायद टिप्नुभयो होला मैले यतिसम्म भन्दाखेरि त, कि म यो ऋण लिन बाध्य छु या त अरू केही उपाय छ? पहिलो प्रश्न। दोस्रो प्रश्न, के म अहिले ऋण लिनु कि पछि पर्खिनु उचित छ? तेस्रो प्रश्न, म आवश्यकताको लागि ऋण लिँदैछु कि चाहना पूर्तिको लागि ऋण लिँदैछु? चौथो प्रश्न, मैले ऋण लिएँ भने कसरी तिर्छु? पाँचौँ प्रश्न, मैले ऋण लिएँ भने परमेश्वरको निम्ति, परमेश्वरको राज्यको निम्ति उद्धार चित्तको हुनको लागि मलाई यसले स्वतन्त्र बनाउँछ कि बनाउँदैन? एकजना प्रचारकले भन्नुहुन्छ कि यदि क्रिस्चियनहरू, चर्चका मानिसहरू ऋणी नहुने भए मिलियन मिलियन डलर परमेश्वरको झोलीमा खस्थ्यो भन्छ, अथवा चाहिँ धेरै पैसाहरू परमेश्वरको झोलीमा खस्थ्यो। किनकि परमेश्वरलाई दिनुपर्ने पैसा साहुकारको खोल्टीमा गएको छ। किनकि तपाईँले त सावा मात्र तिर्दैन नि त, ब्याज तिरिरहनुहुन्छ, ब्याज एक्स्ट्रा पैसा तिरिरहनुहुन्छ। अनि त्यो प्रचारकले भन्छ सायद चर्चमा कोही पनि ऋणी नहुने भए सुसमाचारको लागि कति धेरै पैसा बर्सिन्थ्यो होला। खालि त्यो ब्याज मात्रै तिरेको पैसा उता नजाने भए, चर्चमा आउने भए त्यो पनि धेरै हुन्थ्यो भनेर भन्छ। सायद हो पनि है, सायद हो पनि। हामी चर्चमा हुनेहरूले सबैको हिसाब किताब गरेर कसले कति ब्याज तिर्छ प्रत्येक महिना भन्ने हो भने चर्चमा त्यो महिनामा उठ्ने आम्दानी भन्दा धेरै पुग्न सक्छ। गाह्रो छ हौ, अवस्था गाह्रो छ, परमेश्वरको भण्डारी हुन गाह्रो छ। यसले बुद्धिको माग गर्छ, यसले परिश्रमको माग गर्छ, यसले इमान्दारिताको माग गर्छ। तपाईँले यदि लिज हाल्नुभयो भने, यदि तपाईँले ऋण लिज हाल्नुभयो भने त्यसपछि के गर्ने? त्यसपछि के गर्ने? अथवा चाहिँ ऋण मुक्त हुन के गर्ने? कतिजनाले पुस्तक पनि लेखेको छ है, ऋणबाट मुक्त हुने उपाय। म त्यो उपाय दिनवाला छैन यहाँनिर है। कसरी हामी ऋणबाट मुक्त हुन सक्छौँ? पहिलो कुरा है, ऋणबाट मुक्त हुन के गर्ने? अथवा चाहिँ तपाईँले ऋण लिन चाहनुहुन्थेन तर बाध्यताले तपाईँले ऋण लिनुभयो भने अब के गर्ने? पहिलो कुरा, तपाईँको कमाइबाट पहिलो हिस्सा परमेश्वरलाई दिनुहोस्। पहिलो कुरा, यदि तपाईँ ऋणमा हुनुहुन्छ भने पनि तपाईँको कमाइको पहिलो हिस्सा, मतलब तपाईँले तलब पाएपछि सबभन्दा पहिला हो आयो पैसा, अब किस्ता ब्याज होइन, पहिला तपाईँले के सोच्नु पर्यो, यो पैसाबाट म परमेश्वरलाई कति छुट्याउने। हिजो हाम्रो गौतम भाइले भनिराख्नु भएको थियो, पहिला तपाईँले के गर्नु पर्यो भन्दाखेरि म परमेश्वरको लागि कति छुट्याउँछु। तर हाम्रो कस्तो हुन्छ भन्दाखेरि तलब पाइसकेपछि यता अलिकता, यता अलिकता हिसाब लाग्यो, त्यहाँ त अलिकता यता काटिन्छ, फेरि दिमागमा चाहिँ ए यहाँ पनि छ काटियो, ए यसको लागि पनि छुट्याउनु पर्यो, काटियो। अन्त्यमा यसो हेऱ्यो, कहिलेकाहीँ त हातै खाली हुन्छ, प्रभु माफ गर्नु यसपालिलाई, क्षमा गर्नु है, छैन, अब के गर्नु, बचेन। अब जगेडा बचिहाल्यो भने ल प्रभु अब यति नै हो यो महिनालाई त, अर्को महिना अलिक बेसी ल्याम्ला हो, अब फेरि अर्को महिना पनि कहानी त्यस्तै हो, वर्षभरिको वर्षौँ बिच कहानी त्यस्तै हो। तर हामीले सोच्ने हो, तपाईँ ऋणमा हुनुहुन्छ भने पनि तपाईँले कमाइ गरिसकेपछि पहिला चाहिँ परमेश्वरको लागि छुट्याउनुहोस्, प्रार्थना गर्नुहोस् र परमेश्वरको लागि छुट्याउनुहोस्। यसो गर्नुभयो भने तपाईँले अझै पनि परमेश्वरमाथि भरोसा गर्दै हुनुहुन्छ र तपाईँले मेरो बाँकी आवश्यकतामा तपाईँले मलाई सहायता गर्नुहुन्छ भन्ने कुरामाथि भरोसा गर्दै हुनुहुन्छ। त्यो तपाईँले परमेश्वरमाथि गर्नुभएको भरोसा हो। सायद परमेश्वरले तपाईँलाई अझै सक्रिय रूपमा गर्नको लागि अझै अवसरहरू दिन सक्नुहुन्छ। हामीले कस्तो सोच्छौँ भन्दाखेरि प्रभुलाई पहिला दियो भने त मेरो यता ऋण चुक्ता हुँदैन, अब लोभी बन्छौँ होइन, प्रभुलाई दिन अब कन्जुसाइ गर्छौँ, प्रभुमाथि भरोसा छैन, अनि त्यसपछि अब यतातिर कहिले पुग्दैन, दिन पुग्दैन, अनि प्रभुलाई कहिले दिन्न। सबैभन्दा पहिला प्रभुलाई प्रसन्न पार्नुहोस्, प्रभुलाई तपाईँले पाउनुभएको कुराबाट प्रभुलाई दिनुहोस्। धेरै हुन्छ थोरै हुन्छ, तपाईँको खुसीले म आज यो महिनामा यति दिन्छु प्रभुलाई, भएकोभरि दिनै पर्छ भन्ने छैन, अरू खर्चहरू पनि मेन्टेन गर्नुपर्छ। तर तपाईँले अरू सबै खर्च तिरेपछि होइन कि सबभन्दा पहिला प्रभुलाई दिनुहोस् र भन्नुहोस्, प्रभु तपाईँले मलाई दिनुभयो, तपाईँले मलाई दिनुभयो, म तपाईँको लागि यो धन्यवाद स्वरूप म यो भेटी तपाईँको लागि अर्पण गर्छु र म यो पनि विश्वास गर्छु कि मेरो ऋण छ, तर प्रभु म तपाईँलाई आदर गर्छु, तपाईँलाई प्रशंसा गर्छु, म तपाईँप्रति धन्यवादी हुन्छु, यति पनि तपाईँले मलाई दिनुभएको कारणले मसँग छ। परमेश्वरमाथि भरोसा गर्न सिक्नुहोस्, तपाईँ आफूमाथि होइन। तपाईँको पहिलो दायित्व भनेको विश्वासयोग्य साथ प्रभुको निम्ति दिनु हो, त्यसपछि अरू तपाईँको दोस्रो दायित्वहरू हो। तपाईँको आफ्नो दोस्रो दायित्व पुरा गर्नको लागि पहिलो दायित्वलाई नत्याग्नुहोस्। यसो गर्नुभयो भने चाहिँ सायद तपाईँ दोस्रो दायित्वबाट पनि कहिले मुक्त हुनुहुने छैन। यसमा फेरि मैले तपाईँले पहिला परमेश्वरलाई चर्चमा दिनुभयो भने परमेश्वरले तपाईँको ऋण तिर्दिनुहुन्छ भन्न खोजेको होइन, तर हामी चाहिँ विश्वासयोग्य हुनु पर्यो। तपाईँ चाहे ऋण लिनुभएको होस् चाहे ऋण नलिनु भएको होस्, तपाईँ पहिलो कसप्रति विश्वासयोग्य हुनुपर्छ? परमेश्वरप्रति। ऋण नलिनेले पनि पैसा पाएपछि के गर्ने हो? सबैभन्दा पहिला परमेश्वरलाई म कति छुट्याउन सक्छु। ऋण लिनेले पनि सबैभन्दा पहिला परमेश्वरको लागि म कति छुट्याउन सक्छु। दोस्रो कुरा, ऋणबाट मुक्त हुन के गर्नुपर्छ? मतलब तपाईँ ऋणमा हुनुहुन्छ भने तपाईँले के गर्नुपर्छ? एउटा ऋणमाथि अर्को ऋण नथप्नु। सकेसम्म पहिले ऋण छ भने फेरि अर्को ऋण लिने काम नगर्नुहोस्। पहिला एकचोटि डुबिसकेको छ, अझै गहिराइमा नडुब्नुहोस्। थाहा पाइसक्नु भयो, पहिला त्यो डुबेर तपाईँलाई समस्या भयो भन्ने थाहा पाइसक्नु भयो, अझै गहिराइमा गएर किन निसासिने? सकेसम्म पहिलो ऋण छ भने दोस्रो ऋण लिन अथवा ऋण थप्ने विषयमा भुल्नुहोस्। त्यो विषयमा त्यो तपाईँको लागि त्यो अप्सन छैन। र यदि तपाईँले पहिल्यै समस्या गर्नुभयो, पहिल्यै निर्णय गर्ने बेलामा गलत गर्नुभयो र तपाईँले डबल त्रिबल ऋण लिनु पर्यो भने तपाईँले ऋण तिर्ने बेलामा तपाईँले योजनाबद्ध रूपमा ऋण तिर्नुपर्छ। र सकेसम्म तपाईँले जति सक्दो छिटो सबैभन्दा बढी ब्याजदर कता छ, कुन ठाउँमा तपाईँलाई बढी गइराखेको छ, त्यसलाई तपाईँले के गर्न सक्नुपर्छ? मुक्त हुन योजना बनाउनुपर्छ र योजनाबद्ध रूपमा तपाईँ ऋण तिर्नुपर्छ। हाम्रो समस्या कस्तो हुन्छ थाहा छ? यता ऋण लागेको छ, त्यसपछि अब उसले भन्छ ले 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 भन्छ, पछि लाएर हिँडेछ, त्यसपछि यहाँबाट त्यहाँ फेरि यहाँ लाग्यो, यहाँले निकालेको त पुरै भएको छ नि, यहाँ पुरै तिरेछ, यहाँ नि बाँकी छ, फेरि यहाँ नि अर्को भयो। अब फेरि उसले के भन्छ, ले ले दिनु पऱ्यो नि भन्छ उसले होइन। त्यहाँ त फेरि के गर्नु पऱ्यो, अर्को तेस्रो मान्छे, त्यहाँ त फेरि उसलाई अलिकता दियो, यहाँ नि अलिकता छ, उहाँ नि अलिकता छ, यहाँ फेरि अर्को नयाँ ऋणको भ्वाङ परिसक्यो। यस्तो चाहिँ गर्नु भएन है। चौथो कुरा, ऋण मात्र बढाउने उपाय होइन, आम्दानी पनि बढाउने उपाय गर्नुहोस्। यसलाई ध्यान दिनुहोस् है। अब कताबाट ऋण खोजेर उस गर्छु मिलाउँछु भन्ने भन्दा पनि ऋण मात्र बढाउने होइन, आम्दानी बढाउने कोसिस गर्नु। बरु ऋणभन्दा आम्दानी बढाउने कोसिस गर्नु। कताबाट हुन्छ म अझै अलिकता बढी आम्दानीको स्रोत जुटाउन सक्छु कि, अलिक धेरै पैसा ल्याउन सक्छु कि, त्यो विषयमा पनि सोच्नुहोस्।
तर त्यो सोच्दै गर्दाखेरि पहिलो दायित्व परमेश्वरलाई दिनुपर्ने समय छोडेर होइन है, फेरि त्यसरी होइन। तपाईँ त्यो पहिलो दायित्वबाट त उम्किन पाउनु भएन। त्यही भएर अघि नै मैले भने नि, ऋणले तपाईँलाई कसरी सङ्लाले बाँधेर राख्छ। त्यही भएर सुरुमै भनेको थिएँ नि, ऋण भनेको के हो, एक हिसाबले दासत्व जस्तै हो, यसले दास बनाउँछ। पाप होइन तर फेरि बुद्धिमानी होइन। यो भयो चारवटा कुराहरू। तपाईँ ऋणमा हुनुहुन्छ भने तपाईँले के गर्ने? पहिला तपाईँले आफ्नो कमाइको हिस्सा ऋण तिर्ने होइन, पहिला परमेश्वरको लागि तपाईँले छुट्याउनुहोस्। त्यसपछि एकपछि अर्को ऋण थप्न प्रयास नगर्नुहोस्, नथप्नुहोस्। ऋणबाट मुक्त हुनको लागि व्यवस्थित योजना बनाउनुहोस्। अनि ऋण बढाउने मात्र होइन, तर ऋण बढाउने भन्दा नि आम्दानी बढाउने उपाय खोज्नुहोस्। सायद तपाईँको परिवारमा ऋण छ भने एकजनाले गरेर हुँदैन भने दुईजनाले गर्ने हो कि, या त अरू आय आर्जनको स्रोतहरू हुन्छ कि। कहिलेकाहीँ आम्दानी चाहिँ खर्च नगरेर पनि बढाउन सकिन्छ। यो चाहिँ हामी नेपालीहरूलाई पटक्कै थाहा छैन। फेरि खर्च नगरेर आम्दानी बढाउन सकिन्छ नि, सकिन्छ कि सकिन्न भन्नुहोस् त? हामीले धेरै हेक्का गर्दैनौँ, कहाँबाट जुटाउनेलाई, कहाँबाट जुटाउनेलाई आम्दानी। खर्च नगरेर पनि आम्दानी बढाउन सकिन्छ। हिजो धेरै खर्च गर्ने ठाउँमा अलिक कम गर्नुहोस्, बढेन आम्दानी, बढ्यो त हो। आम्दानी बढाउने उपाय खोज्नुहोस्। र अन्तमा म यहाँनिर चाहिँ तपाईँहरूलाई चारवटा नियमहरू बताउन चाहन्छु। चारवटा यो आर्थिक नियम भनौँ। तपाईँले यो कुराहरू गर्नुभयो भने चाहिँ सायद तपाईँलाई यो क्षेत्रमा, ऋणको क्षेत्रमा धेरै नै सहायता हुन्छ। चारवटा आर्थिक नियमहरू र यो तपाईँहरूलाई म यो विषयमा सोच्नको लागि उत्साह दिन चाहन्छु। पहिलो चाहिँ तपाईँले तिर्न सक्नुहुन्न भने त्यो कहिले पनि तपाईँको लागि असल डिल होइन। जुन कुरा तपाईँले तिर्न सक्ने क्षमतै छैन, त्यो कुरा तपाईँको लागि कहिले पनि राम्रो आइडिया हुँदै होइन। हामीले के भन्छौँ, ओहो सस्तो भएको छ, ऋण लिएर भए पनि किनौँ न, सस्तो छ, अफर चलेछ, अफर, यो अफर त जान्छ, अफर चलेछ, के गरौँ, सापट्टि लिएर भए पनि किनौँ न, अफर चलेछ। अफरै चलोस्, आधी पैसामै दियोस्, तपाईँसँग त्यो पैसा तिर्ने पैसै छैन भने त्यो तपाईँको लागि अफरै होइन। त्यो कसको लागि अफर हो? जसले त्यो तिर्न सक्छ उसको लागि अफर हो। तपाईँको लागि त बोझ हो नि, तपाईँको लागि त त्यो ऋण हो नि, तपाईँको लागि त त्यो समस्या हो नि। बरु त्यो नलिए बरु तपाईँले के छ भन्दाखेरि ठिक छ, गुड डिल के हुन्छ भन्दा त्यही नलिनु ठिक हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामी गुड डिल, गुड डिल, राम्रो अवसर छ, राम्रो अफर चलेछ भनेर हामी ऋण लिएर के गर्छौँ, त्यो अफर एक्सेप्ट गर्छौँ। तपाईँले मूल्य चुकाउन सक्नुहुन्न भने जति नै सस्तो किन नहोस्, जति नै राम्रो डिल किन नहोस्, त्यो तपाईँको लागि कहिले पनि राम्रो होइन। दोस्रो चाहिँ सकेसम्म आम्दानीभन्दा खर्च बेसी नगर्नुहोस्। हितोपदेश पुस्तकमा हामीलाई सिकाउने एउटा सूत्र यही हो, ऋणमा नफस्न, ऋणमा नगिर्नको लागि र आफ्नो परिवारलाई व्यवस्थापन गर्नको लागि यो एकदमै महत्त्वपूर्ण चाबी हो, महत्त्वपूर्ण नियम हो र यो हामी सबैले लागू गर्नुपर्छ। तपाईँलाई मात्रै भनेको होइन, मैले पनि यो सोच्नुपर्छ। आम्दानीभन्दा खर्च बेसी नगर्नुहोस्। जति आम्दानी छ त्यही आम्दानीभित्र हामीले आफ्नो घरको बजेट मिलाउने कोसिस गर्नुपर्छ। कम आम्दानी छ, यसपालि कम पैसा छ, त्यही कम पैसाले उतार्ने। अर्को महिना अलिक पैसा बेसी भयो, सायद तपाईँले एक दुईवटा कुरा थप्न सक्नुहुन्छ। त्यसपछि अर्को महिना अलिक कम छ, तपाईँले त्यसैमा उतार्ने। कहाँ हुन्छ, जिब्रोलाई बानी लागिसक्छ होइन, कहाँ छोड्न सकिन्छ? अब मासुको बानी लागिसक्यो, के गर्नु? अब पैसा नभए पनि के गर्नु पर्यो, ल्यान त खानु पर्यो, जिब्रोले त मागिराख्छ, जिब्रोको स्वाद होइन। होइन, तपाईँसँग आम्दानी जति छ त्यसले तपाईँले खर्च मेन्टेन अथवा खर्च धान्ने प्रयास गर्नुहोस्। सकेसम्म म आम्दानीभन्दा खर्च बेसी गर्दिनँ भनेर सङ्कल्प गर्नुहोस्। त्यसपछि ऋण लिनुभन्दा परमेश्वरको इच्छालाई पर्खनुहोस्। धेरै पटक हामी हतारिन्छौँ, हतारिन्छौँ, परमेश्वरले दिनुभन्दा अगाडि चाहियो, अनि त्यसपछि के गर्नु पर्यो, आफ्नो उपाय लगाउनु पर्यो। परमेश्वरले चाहनु भएको छ भने परमेश्वरले हामीलाई के गर्नुहुन्छ, दिनुहुन्छ। त्यो ऋण लिएर दिनुहुने होइन नि परमेश्वरले, फेरि उहाँले जुटाउनुहुन्छ। कहिलेकाहीँ के गर्छौँ, परमेश्वरको समयलाई हामी नकुरेको कारणले के गर्छौँ, ऋण लिएर आफ्नो समय आफै तय गर्छौँ। यसकारणले सकेसम्म ऋण लिनुभन्दा परमेश्वरको इच्छालाई पर्खिनुहोस्। बाध्यकारी छ भने अघि नै गइसक्यो है, बाध्यकारी कहिलेकाहीँ बाध्यकारी हुन्छ हामी, तर अधिकांश समयमा हामी हेर्छौँ भने धेरै मानिसहरू बाध्यकारी अवस्थाभन्दा सजिलो अवस्थामा ऋण लियो र बाध्यकारी अवस्थामा अझै धेरै ऋणमा डुबेको पाउँदछौँ। र चौथो नियम चाहिँ सम्भव भएसम्म ऋण नलिनुहोस्। ऋण लिनै पर्यो भने जति सक्दो छिटो तिर्ने प्रयत्न गर्नुहोस्, किनकि जति पर ढकेलियो ऋण, जति पर ढकेलियो के हुन्छ, त्यसले त्यति नै धेरै वर्ष तपाईँलाई साङ्लामा बाँध्नेछ र परमेश्वरको निम्ति तपाईँलाई स्वतन्त्र पार्नेछ। कतिजना व्यक्तिहरू सेवकाईमा आउन चाहन्छ, आउने इच्छा पनि हुन्छ, तर ऋण छ, के गर्ने? ऋण बोकेर सेवकाईमा कसरी सम्भव हुन्छ? ऋणले कति धेरै ठाउँमा बाँध दिन्छौँ हामी। ऋण छ, तिर्नै पर्यो, आज कार्यक्रम छ, आज त जान्छु, कार्यक्रममा जान्छु, सहभागी हुन्छु, प्रभुको सत्यता सिक्छु। साहुले के भन्छ, यो महिनामा तिरेन भने, अब फेरि उसले के भन्छ, काम दिने मालिकले के भन्छ, भोलि आएनस् भने। अब यो भने खाए खाए, उता भन्छ तिरेनस् भने, यता भन्छ आएनस् भने, त्यसपछि यो भने भनेले पाकेर के गर्छ, अब यो कार्यक्रममा आउन पाउँछ र पाउँदैन, त्यस्तो हुन्छ। धेरै ठाउँमा बाँधिन्छ। त्यसले गर्दाखेरि यो ऋणको विषयमा हामीले ध्यान दिनुपर्छ। र ऋण लिने बाध्यताहरू छ, कति बाध्यताहरू हुन्छ। म बुझ्छु, म पनि आफै पनि व्यवहार चलाउने मान्छे हो, घर चलाउने मान्छे हो, हामी सबैलाई थाहा छ कति ठाउँमा बाध्यता हुन्छ। यदि बाध्यता लिइहाल्नुभयो भने पनि ऋण कसरी म तिर्न सक्छु भन्ने कुरातर्फ हामीले ध्यान दिनुपर्छ। तर त्यो भन्दै गर्दाखेरि सङ्गतिलाई मारेर, प्रभुको सङ्गतिमै नआएर, प्रभुप्रति जवाबदेही नभएर, प्रभुलाई दिनुपर्ने कुरा नदिएर, प्रभुसँग लुटेर ऋण तिर्छु र साहुलाई बुझाउँछु भन्ने चाहिँ राम्रो होइन। यो कुरालाई हामी ध्यान दिउँ। तपाईँलाई वित्तीय संस्थाहरूले दास हुनको लागि निकै नै लोभ्याउँछ, तपाईँ लोभमा नपर्नुहोस्।